यताबाट भिडियो बनाउनु न।
ज्ञापन पत्र लिएर आउनु त लिएर आउनु।
आज मिति 2076 साल माघ 5 गतेका दिन हामी यो मुख्यमन्त्रीको कार्यालयमा यहाँ प्रदेश नम्बर 1 को राजधानीमा अहिले हामी यो ज्ञापन पत्र बुझाउन आएका छौँ। यो हाम्रो ब्यानर यहाँ देख्न सक्नुहुन्छ हैन। यो से नो टु एमसीसी, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने नारा साथको हाम्रो एउटा ब्यानर छ।
म यहाँ उ गरौँ। होइन, भित्र के अरे भित्र हामीले एउटा ज्ञापन पत्र बुझाउनु छ मन्त्री साहबलाई होइन, त्यसको लागि के गर्नु पर्यो हामीले?
यहाँ आउनु, एन्ट्री गर्नु,
आउनु
बरु यसलाई चाहिँ उ गर्नु न, यहाँ अहिले राख्नुभन्दा किन देखाउनु?
सर्लक्क जाने अब भित्र न हो,
भित्र नै देखाउनु होला।
होइन, यो चाहिँ सार्वजनिक गरौँ भन्ने कुरा मात्रै हो।
यहाँ त कसैले देख्दैन, मोबाइलमा देखाउँदा भइगयो।
चाहिँ राष्ट्रियताको कुरा छ भन्ने अनि यसलाई चाहिँ अब त्यसले गर्दाखेरि अब हामी त त्यहाँ त जान सकिँदैन होइन, जहाँबाट अब जहाँ जहाँसम्म हाम्रो हुनुहुन्छ दमन सर बस्नुहुन्छ, हजुर, उहाँले उठेर गरिदिनु है। हजुर, ल तपाईँको चाहिँ नि उसमा छैन, हितमा छैन यो है। त्यसले गर्दाखेरि अब यो त्यो विषय हो। त्यसले गर्दाखेरि यो चाहिँ सबैभन्दा ठुलो विषय यतिखेरको जस्तो हामीलाई चाहिँ लागेको छ होइन। अनि अब हाम्रो मुख्यमन्त्रीज्यूले
क्लास चाहिँ त्यहाँ लिएँ, एक्जाम चाहिँ भर्ती गर्ने।
राम्रो राम्रो गर्नुभयो, राम्रो गर्नुभयो।
धरान 11,
तर कस्तो भन्नु होला भनेदेखि उहाँ मिटिङमा हुनुहुन्छ, दिँदाखेरि तपाईँहरूले उहाँ मन्त्रीज्यूलाई नै दिनुहुन्छ। व्यस्त हुनुहुन्छ, उहाँको टाइमको कारणले गर्दाखेरि आज
यो त एक मिनट पनि लाग्दैन नि त सर, यसो दिने मात्रै त हो। के छ त्यस्तो? यो यत्रो ठुलो तपाईँको छैन विषयमा हामी आइरहेछौँ। अब होला तपाईँहरूको फर्मालिटिज त हुन्छ कि होइन, त्यो के अरे एपोइन्टमेन्ट लिने यो त्यो त हुन्छ, हामीले त्यो नलिई आएछौँ, एउटा पत्र चाहिँ बुझाएर हामी जान्छौँ भन्ने हो क्या हाम्रो चाहिँ।
त्यो कुरो मैले बुझेँ, हजुरले भन्नुभयो नि एक मिनटको कुरा गर्नुभयो, त्यसको लागि त मिटिङ त हल्ट गरेर आउनु पर्यो, मिटिङ चलिरहेको छ।
यसो गर्दा हामीले कति बेरसम्म चाहिँ वेट गर्नुपर्छ?
अब उहाँको यो मिटिङ सकिने बित्तिकै एक ठाउँमा कार्यक्रममा जानुपर्छ।
त्यतिखेर हामीले दिन्छौँ नि,
त्यो कारणले गर्दाखेरि आजलाई पोसिबल म देख्दिनँ।
त्यतिखेर हामीले दिँदा हुँदैन सर। उहाँ हाम्रो मुख्यमन्त्री चाहिँ हो कि होइन त उहाँ?
त्यति उसम्म गइ नहाल्नुहोस् न।
होइन होइन कि हामी अब विदेशबाट आएको जस्तो लाग्छ भने ठिक छ, हामी जान्छौँ।
मैले त के भनेदेखि
हाम्रै मुख्यमन्त्री भन्दा हामीले त एउटा पत्र त दिनु पाउनुपर्छ नि होइन?
होइन, मेरो
यो यत्रो तपाईँको छैन देशको राष्ट्रियताको कुरा आइराखेको छ।
त्यति चाहिँ मिलाउँ न, त्यति तपाईँले मिलाउनु मिल्छ नि होइन?
सुन्नुहोस्,
अहिले भर्खर हामी यहाँनिर बस्छौँ भन्दाखेरि पनि बाहिर बस्नु भनेर तपाईँले भन्नुभयो कि हामी त्यस्तो विद्रोही हो?
2 देखि 3 मिनटको मात्रै छ हामीले।
परिचय गरौँ। म हर्क साम्पाङ के अरे जनप्रतिनिधि हो धरानको, अस्ति चुनाव लडेको थिएँ म है।
होइन मैले
देशको एउटा चाहिँ उसको लागि पो हामी पनि आइराखेको छौँ त।
ठिक छ, यहाँ सुन्नुहोस्,
त्यस्तो कुनै तपाईँको छैन विद्रोही त्यस्तो खालको तपाईँको त होइन। हामी त
डाइरेक्टली एउटा कुरा तपाईँलाई म यो कुरो पनि
अब यो कम्पाउन्डभित्र उभिने पनि हामीलाई चाहिँ तपाईँको दिनुहुन्न, तपाईँहरूले एलाउड हुन्न होइन।
अनि तपाईँलाई कम्पाउन्डभित्रै नराख्नु भनेर कसले भन्यो?
अहिले भर्खर उहाँले त त्यही भन्दै हुनुहुन्थ्यो, उहाँले त्यही भन्दै, कसको आदेशबाट तपाईँले त्यो भन्नुभयो?
कसले? यता कुरा सुन्नुहोस्, यता कुरा सुन्नुहोस्, यहाँ पनि सेक्युरिटीको सुन्नुहोस्, एकैछिन सुन्नुहोस्।
ल भन्नुहोस्, यहाँ भित्र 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 नबस्नु भनेर कसले भन्नुभयो त हामीलाई?
सेक्युरिटीको आफ्नै एउटा मापदण्ड होला। उहाँहरूले सबै चाहिँ नि यहाँ के छ भनेदेखि एउटा वाथ्रु गेट राखिएको छ, वाथ्रु गेटमा उ गरेर वान वे वान यहाँ राख्नुहोस् है भनेर म हिँडेको छु। अब भाइजू, भाइ होइन, त्यो होइन, त्यो होइन, होइन कस्तो होइन, यता
त्यसो भन्नुपर्ने, अब बाहिर गएर बस्नुहोस् भन्नुहुन्छ, बाहिर गएर के ब्यानर लिएर बस्छ त्यो पनि होइन भन्नुहुन्छ फेरि। अनि एउटा पत्र दिउन भन्दा फेरि मान्नुहुन्न तपाईँहरू। मिटिङ मिटिङ के को मिटिङ? देशभन्दा ठुलो मिटिङ हुन्छ?
यता यता कुरा सुन्नुहोस् न, मलाई पनि बोल्न दिनुहोस् न। तपाईँहरूको कुरा मैले सबै कुरा,
तपाईँहरूले मात्रै जान्ने हो त सर कुरा, हामीलाई चाहिँ आउँदैन? हामी पनि त जान्दछौँ नि त कुरा गर्न त।
ए बाबा मैले त्यो पनि भन्न खोजेँ,
त्यो मिटिङ सकिएपछि फेरि एकै मिनटको पनि फुर्सद छैन भन्नुहुन्छ।
मिनट पनि छैन भन्नुहुन्छ तपाईँ, भोलि आउनु।
होइन, उहाँ नेपालको मुख्यमन्त्री हाम्रो मुख्यमन्त्री हो कि होइन?
त्यसको लागि हामीले बुझ्छौँ नि त, तपाईँले यो समयमा के हुन्छ, अनुकूल हुन्छ या हुँदैन, त्यो कुरा त बुझिन्छ नि त।
त्यो भन्नु न त सर, यति धेरै अपमानित तपाईँहरूले गर्नु मिल्छ त हामीलाई?
अहिले त अब होइन, के कुरामा अपमानित हुनुभयो?
एउटा कुरा यहाँ आएर तपाईँको उभिनु पाएको छैन, हामी पनि जनप्रतिनिधि हो।
तपाईँहरूलाई यहाँ बस्नुहोस् भनेको छ, यहाँ सुन्नुहोस् न कुरा, तपाईँहरूलाई यहाँ बस्नुहोस् भनेको छ, तपाईँहरूलाई
यहाँबाट बाहिर जानु भन्ने होइन, त्यो भाइले भने होइन भाइ,
कसरी अब उसले त वान बाई वान त्यहाँ चेकिङ गरेर भित्र राख्छ।
मेरो त भने मेरो त गेटको सुरक्षा हो होइन, सुरक्षाको हिसाबमा के छ तपाईँले यहाँ
ठिक छ तपाईँले भन्नुभयो, तर त्यो त होइन नि त तरिका। कि त कहीँ कतै वेटिङ रुम छ, हामीले एकचोटि मात्रै हामी यहाँ आएको हो र पहिलोचोटि, एकचोटि मात्रै अहिले मात्रै आएको हो र वेटिङ लबी छैन, हामीलाई थाहा छैन त्यो।
त्यो पनि तपाईँहरूले पनि त्यो कुरो अलिक नबुझ्नु, त्यसरी नबुझ्नु भने हामीले चाहिँ अलिकति सुरक्षाको हिसाबले चाहिँ बाहिर बस्नु भन्न खोजेको हो।
होइन होइन,
भन्नु मतलब सर हामीलाई
सुरक्षा के हामी त्यस्तो के बोकेर आएछौँ र हात हतियार बोकेर आएछौँ र यहाँ?
यता कुरा सुन्नु न, त्यति लामो कुरा नजाउँ। अब यति कुरा तपाईँले जुन कुरा राख्नुभयो नि, एउटा कुरा राख्नुभयो
हामी एउटा पत्र नबुझै जाँदैनौँ। ल मुख्यमन्त्रीलाई के गर्नुहुन्छ तपाईँहरूले?
त्यस्तो
ल भन्नुहोस् न त, के गर्नुहुन्छ त? पक्रेर थुन्नुहुन्छ, कुट्नुहुन्छ कि के गर्नुहुन्छ?
अनि
हाम्रो मन्त्री हो कि न उहाँ?
त्यति अप्ठ्यारो कुरा नगर्नुहोस् न। त्योसम्म त हामी गएकै छौँ, हामी त एउटा दाजुभाइको हिसाबले भन्दैछौँ।
त्यही त भन्दैछौँ त, एउटा पत्र दिन्छौँ भनेर हामी त
हो नि त सर,
मिटिङ भइरहेको छ, मिटिङमा अहिले
स्वार्थपूर्ण तरिकाले भनिरहेछौँ त यार।
सर
सकिने नसकिने अवस्था छ भेट्न।
यहाँ सुनाउँछु म तपाईँलाई के लेखाएको छु, ल सुनाउँछु, एकचोटि सुनाउँछु म त, सुन्नुहोस् तपाईँले दिनुहोस् ल, साह्रै तपाईँले भन्नुभयो, तपाईँले दिनुहोस्, तपाईँको मात्रै मुख्यमन्त्री रहेछ है।
जबकि यो त तपाईँ देशव्यापी रूपमा तपाईँको सधैँ होइन,
होइन, त्यो होइन नि।
सुन्नुहोस् सुन्नुहोस्
होइन
ए दाजु,
माननीय मुख्यमन्त्रीज्यू, सुन्नुहोस्
हामीले त त्यही बुझ्यौँ नि त सर,
यता यता कुरा सुन्नु दाइ, एकै ए होइन, तपाईँले त्यो माथि नि तपाईँले जुन जसलाई दिन भनेर आउनु भएको छ,
माननीय मुख्यमन्त्रीज्यू, सुन्नु न, उहाँलाई दिने तपाईँले तपाईँको हो भन्नुहोस् त, तपाईँले दिने भनेर सम्बोधन गरेको छु र मैले उहाँलाई भेट्न पाउने कि नपाउने?
उहाँलाई नै दिने भनेको।
ल भन्नुहोस्, मैले
तर तपाईँले जुन टाइम
तपाईँले
के मूल्य चुकाउनु पर्छ, मैले के मूल्य चुकाउनु पर्छ त मुख्यमन्त्रीलाई भेट्नको लागि?
छैन भन्नुभयो नि एक मिनटसम्म, हामीलाई त समस्या त्यहाँ भयो नि त।
ए बाबा त्यति लामो कुरा नगर्नु न, त्यस्तो केही पनि गर्नु पर्दैन। अहिलेको समय
ल तपाईँलाई म यो दिइराख्छु होइन, सुन्नुहोस्, तपाईँ आधिकारिक व्यक्ति हुनुहुँदो रहेछ, म तपाईँलाई नै दिइराख्छु, उहाँलाई दिँदा पनि फरक केही पर्दैन होला, ठिक छ।
चाहिँ उहाँ मिटिङमा हुनुहुन्छ हो, तर एकैछिन मलाई मैले यो लिने मलाई ऊ छैन।
म तपाईँलाई वाचन गरेर सुनाउँछु, सुन्नुहोस् मैले के गरेँ।
मैले ए बाबा म रोक्ने होइन नि तपाईँलाई, तपाईँले बुझिदिनुहोस् भन्नुभयो, मैले त बुझिदिएँ।
छैन भने तपाईँले रोक्ने को हो त तपाईँले?
उहाँ मिटिङमा हुनुहुन्छ, त्यति नै कुरा मैले तपाईँलाई भन्न लागि गरेको।
ल त्यो मिटिङ कतिखेर सकिन्छ त्यसपछि दिन्छौँ नि त भन्दा हुँदैन भन्नुहुन्छ त फेरि।
ठिक छ,
त्यो चाहिँ अलिक समस्या हो।
त्यसपछि कार्यक्रममा जानु छ।
होइन, एउटा सुन्नु न,
कार्यक्रममा
तपाईँलाई
एउटा नागरिकलाई, एउटा
जाँदा
त्यसको विषयमा सुन्नुहोस्, त्यसको विषयमा म टाइम के हुन्छ त भनेर म सोध्छु।
भोटरलाई सुन्नु न, एउटा भोटर र ट्याक्स पेयर र एउटा भोटरलाई होइन, करदाता र मतदातालाई उसको शासक, उसको प्रतिनिधिलाई भेट्ने अधिकार छ छैन?
पकाइदा छ,
छ भने किन तपाईँ वञ्चित गर्नुहुन्छ त?
वञ्चितै गरेको छैन।
अहिले भर्खर गर्नु भएको छैन, अहिले भर्खर गर्नु भएको छैन तपाईँले।
तर ल ए बाबा अहिले मिटिङमा त तपाईँलाई कसरी म छिराउन सक्छु?
होइन, अघि अलिकति कुरा
त्यसपछि
मिटिङ पछि पनि सर, होइन मिटिङ
मिटिङ सकिएपछि
सुन्नु न,
पछि पनि अर्को
त म टाइम,
त्यसपछि म भेट्छु भनेर
कार्यक्रममा जान्छु भन्नुभयो नि त।
बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्,
भन्दाखेरि
भन्नुहोस् न, भन्नु
मलाई बोल्न दिनुहोस्। मिटिङ सकिएपछि तपाईँको के हुन्छ भनेर त्यो पनि म बुझेर ल्याइदिन्छु।
होइन सर, जे नै भए पनि एक मिनट त हामी दिन पाउनुपर्छ नि त सर।
मिटिङ कति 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 बेलासम्मको हामी कुर्छौँ भन्दैछौँ त, मैले अघि कुर्छु
कति बज्यो अहिले?
मिटिङ त हामी गर्थ्यौँ होइन,
भनेको होइन।
अहिले टाइम
मिटिङसम्म
त्यसरी तपाईँले बिहेभ गर्न
हेर्नुहोस् कति भयो
हामी कुर्छौँ सर, जम्मा तपाईँको 5 मिनट पनि लाग्दैन यो दिनलाई
मिल्दैन के सर?
अघि तपाईँले चाहिँ के भनिदिनु भयो भने आएर अहिले मिटिङ चलिरहेछ, सम्भव छैन,
हामीले उहाँलाई भेटेर। हामी उहाँको अब 10-15 मिनट लाग्छ, 15 मिनट लाग्छ, त्यो त
भोलितिर आउनु
मिटिङ
हामी कुर्छौँ
भन्नुहुन्छ, के
सकिएपछि अर्को प्रोग्राममा म
होइन,
भन्नुहुन्छ, हामीले के आफ्नो स्वार्थको लागि के कुनै
जानुपर्ने, आज कोही सपोज
तर हामी त यो दिएर
प्रपोजल लिएर
त्यो भएर
जान्छौँ नि त।
आएको र?
चाहिँ त्यो कुरा आएको हो कि यो मिटिङ सकेपछि तपाईँलाई 3, 2, 1 मिनटै दिनुहोस् क्या, उहाँ जानुहोस् उहाँको प्रोग्राममा, के फरक पर्छ, हामीलाई 1 मिनट चाहिँ
अच्छा, म तपाईँहरूकै अगाडि म एकखेर फोन गरेर म यसरी एक मिनटको लागि
एकै मिनट, एकै मिनटको लागि
एकै मिनट मात्रै दिन्छौँ हामी,
ठिक छ यो।
त्यति मात्रै सर, त्यति चाहिँ तपाईँले
उहाँलाई दिन्छौँ, आइहाल्छौँ, उहाँ आफै पढ्नुहुन्छ, हामीले पढेर सुनाउने पनि होइन।
त्यति गर्दाखेरि भइगयो।
तपाईँ एउटा कुरा चाहिँ के भनेदेखि हामीलाई यो किसिमको व्यवहार गर्नुभयो, त्यो किसिमको केही पनि छैन है। यो हाम्रो सेक्युरिटी
होइन, हामीलाई चाहिँ त्यस्तै लाग्यो सर,
होइन, त्यो अघि होइन
होइन, त्यो होइन, त्यो होइन,
यहाँनिर उभिनु पनि नपाउने
सर, होइन।
त्यसमा कसरी त्यस्तो हुनै सक्दैन,
भन्दाखेरि त के हामीले त्यस्तो के गरेर आएको र? तपाईँको
उल्टो नबुझ्नुहोस् क्या।
त्यस्तो हुन सक्दैन, त्यस्तो
5000 जना मान्छे आएको पनि होइन है, त्यस्तो कुनै
म विलास भन्छु ल, होइन फोन गर्छु।
हुन सक्दैन।
नाराबाजी केही पनि होइन। हेर्नुहोस् है,
तपाईँहरूले होइन, ए बाबा तपाईँहरूले को कति मान्छे छ के छ त्योसँग हामीले सोधेका पनि छैनौँ। तपाईँहरू आफैले भन्नुभयो बरु हाम्रो मान्छे धेरै छ, तर अहिले हामी थोरै आएका छौँ, एउटा हामीले ऊ बुझाउन आएको होइन, त्यो एउटा हामी व्यवहारिक रूपमा जाउँ न।
होइन, एउटा त्यही त भनेको त हो, त्यही त भनेको त प्रतिनिधिमूलक कुराहरू हो नि त यो त।
हामी पनि बिचको एउटा उसको काम गर्ने हो। म मेरो काम भनेको मेरो पनि आफ्नै फ्याकल्टी, आफ्नै एउटा ऊ होला होइन।
तपाईँले सर यस्तो छ क्या,
तपाईँलाई त सहयोग पो गरेको छु त मैले त, यो लगेर तपाईँहरूको
मैले बुझेँ, तर मलाई के ठिक लागेन भन्दाखेरि चाहिँ नि यहाँ मेरो गेटभित्र उभिनु पनि नपाउने, के गाँठे हाम्रो पनि त मुख्यमन्त्री हो नि त, हो उहाँ होइन
त्यही सहयोग गर्नुहुन्छ भनेर त हामी पनि यहाँ आयौँ त, सहयोग त गर्नै पर्छ नि।
अघि त्यही भन्नुभयो, त्यही भएर मात्रै गुनासो हो कि हाम्रो त्यो सक्यो कि सर।
र देशको मुख्यमन्त्री भनेपछि त देशको नागरिक होइन हामी।
अब त्यो चाहिँ तपाईँले अघि अलिक कुरो बिगारिहाल्नुभयो, त्यही भनेर मात्रै उहाँले अलिकति भन्नुभएको, त्यो चाहिँ अब त्यसमा गुनासो नगरौँ।
होइन, के
त्यति एक
ठिक छ, त्यसमा के छैन,
कुरामा होइन, कुरो
मिनटको त्यति गरिदिनुहोस्
तपाईँले
होइन, कुरो होइन,
न, त्यति चाहिँ
सहयोग गर्नुहुन्छ मलाई थाहा छ।
होइन, तपाईँले के कुरामा कुरो बिगाऱ्यो भन्नुभयो?
गरिदिनु। होइन, तपाईँले अघि जुन आएर अहिले चाहिँ मिटिङमा हुनुहुन्छ है त्यति सुन्नु, मलाई भन्छ तपाईँले बिर्सिनु भयो कि सायद, ए अहिले मिटिङमा हुनुहुन्छ, अहिले अलिक समय छैन, समय त्यो मिटिङ सकेपछि उहाँको प्रोग्राम छ, उहाँ जानुपर्ने छ, आज सम्भव छैन कि भन्ने कुरा गरेपछि चाहिँ उहाँ अलिकति आवेगमा आउनु भएको चाहिँ हो।
हो त, त्यो जे हो त्यो कुरो त भन्नु पर्यो। हो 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 हो, होइन, होइन, यथार्थ पनि त्यही नै हो।
तर त्यो मिटिङ होइन, त्यति सुन्नु न, हाम्रो चाहिँ माग भनेको त्यो त्यही हो, हाम्रो चाहिँ माग भनेको उहाँ मिटिङ सकेपछि 1 मिनट त्यहाँबाट यो तल फुन्किलोमा
एक मिनट पनि लाग्दैन, आधा मिनट पनि लाग्दैन, ल बाटैमा हामी दिन्छौँ होइन?
ल ल, यसो गरौँ, यसो गरौँ, तपाईँहरू यहाँ बस्दै गर्नुहोस्।
बरु हामी बाटैमै दिन्छौँ सर, बरु यहीँ।
हो, त्यसो भन्नुहोस् न त,
मिटिङ सकिएर हिँड्ने बेलामा बाटैमा भए पनि उहाँहरूले पर्ने रहेछ।
म दिन्छु। हजुर।
कहानी चाहिँ, तर अब यो बुझाइ बङ्गाई अब।